हामीले विभिन्न उपायहरू गरेर हामीले यो जुन झ्यालमा चाहिँ मौरीहरू राख्नका लागि अनेक उपाय गरेका थियौँ र त्यसमा बाहिरी भागमा यस्तो विभिन्न कलरहरू लगायौँ र भित्री भागमा पनि असाध्यै कालो हुने गरी हामीले कालो भाग चाहिँ हामीले असाध्यै लगायौँ र त्यसपछि मौरीहरू केही महिना अगाडि आयो। हामीले यो मौरीहरू भित्राउनका लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यसमा भएका त्यसलाई सरसफाइ त भइ नै हाल्यो, ढोका झ्याल भयो होइन, झ्यालमा त्यो सँगसँगै हामीले कालो पनि मन पराउने र यसले खाने खालको मुवा त्यस्तो खालको कुराहरू महलाई पनि हामीले लेप गरेर हामीले राखेका थियौँ। त्यसपछि मौरी तत्कालै आइहाल्यो। अब त्यसपछि हामी भित्रको अवस्था के छ भनेर हामी देखाउन चाहन्छौँ। हामी चाहिँ अब यो घार खोल्न चाहन्छौँ। यो घारमा चाहिँ पहिला मौरी थिएन। जब हामीले यसलाई चाहिँ रेखदेख गऱ्यौँ, विभिन्न सरसफाइहरू गऱ्यौँ, यो चाहिँ झ्याल हो, खास चाहिँ मौरी झ्यालमा आएर बस्यो। हामीले यसलाई चाहिँ महको लेप लायौँ लगायतका कुराहरू विभिन्न कुराहरू लायौँ र बाहिर कालो भागले मजाले मोसेको थियो झ्याल हामीले। त्यस कारणले गर्दा पनि मौरी आएको छ र यसको अवस्था के छ जान्न बुझ्नका लागि हामी सबभन्दा पहिला हेर्न खोल्न चाहन्छौँ। हजुरको हामी देखाउन चाहन्छौँ हजुरलाई। हामी देखाउन चाहन्छौँ हजुरलाई सम्पूर्ण कुराहरू, यसको विवरण डिटेल हामी देखाउन चाहन्छौँ। मौरीको यो अवस्था छ, हजुरले देख्न सक्नुहुन्छ यहाँ। यहाँ हेर्नुहोस् है हजुरले। तर यो पहिला चाहिँ यो मौरीको घारमा चाहिँ के भएको थियो भन्नुहुन्छ भने पहिला चाहिँ यसमा एकपल्ट रानो मऱ्यो, जस कारणले गर्दा हामीले त्यसपछि के गर्यौँ भने यसलाई रानो हाल्छ भन्ने मसिनो बच्चाहरू पनि देखेको थियो। त्यस कारणले गर्दा यसमा रानो हाल्यो कि हालेन के गरौँ भन्ने सम्भावनाहरू रहन्छ। त्यसका लागि हामीले चाहिँ यहाँ विभिन्न टुटीहरू पनि देख्न सक्छौँ। यसका मसिनो टुटीहरू देख्नुभयो हजुरले, यी साइडमा यी टुटीहरू टन्नै छन् झुन्डिएका, जुन यसमा चाहिँ नयाँ रानो हालिसकेको छ। हामीले रानो प्रत्यक्ष रूपमा नदेखे पनि यसमा टन्नै टुटीहरू छन्, जसले गर्दा यसमा चाहिँ रानो अवश्य पनि हालेको हुनुपर्छ र हालेको छ। यदि रानोहरू मरेको अवस्था भए पनि यदि 0 दिनको यदि थोरै समयको पनि छ भनेदेखि यसले के गर्ने सम्भावना हुन्छ, रानो हाल्ने अवश्य पनि बढी सम्भावना रहन्छ, जसले गर्दा यतापट्टि पनि हामीले देख्न सक्छौँ। यो अवस्था छ हेर्नु है। अहिले चाहिँ रानो हालिसकेको छ यहाँ। चिसोको कारणले विभिन्न मौरीहरू मरे पनि रानो हालिसकेको छ र अब यिनीहरूले काम गर्न सुरु गरिसक्यो। यतापट्टि चाकोहरू लगाइसकेका छन्, त्यस कारणले गर्दा यसले नयाँ काम सुरु गरिसकेको छ। अब हामी देख्न सक्छौँ के भनेदेखि यहाँनिरबाट हेर्नु हजुरले, यति धेरै टुटी हालेको छ, यति धेरै टुटी हालेको छ, यसमा नयाँ रानो अवश्य पनि भइसकेको छ, तर बढी रानो छ कि भन्ने कुरा हामीलाई शङ्का हुन सक्छ। यदि रानो मऱ्यो भने पनि तिनीहरूले चाहिँ आफ्नो काम चाहिँ कहिलेबाट सुरु गर्छ भन्ने कुरा 0 देखि 3 दिनका साना मसिना बच्चाहरू टन्नै थिए भनेदेखि उसले चाहिँ त्यो के गर्न सक्छ, काम गर्न सुरु गर्छ। यो चाहिँ झ्यालको खोप हो, हजुरले देख्न सक्नुहुन्छ प्रष्ट यी झ्याल छ, झ्यालको एरिया सबै झ्याल हो, पहिला पुरै झ्याल। अहिले चाहिँ यिनीहरूले ठ्याक्क कभर गरेर केही महिना अगाडि आएको थियो, त्यसपछि हामीले एकपल्ट सरै हेरौँ भन्दा हेर्न थालियो, जसले गर्दा उनीहरू के गर्न लाग्यो अहिले चाहिँ काम चाहिँ सुरु गरिसकेका देखियो। झ्यालको खोपो, ठ्याक्कै झ्यालको खोपोमा असाध्यै राम्रोसँग चाहिँ उनीहरूले के गर्छन्, काम गर्न सुरु गरिसकेका छन्। टुटीसहितको काम गरेको यहाँ हेर्न देख्न सक्नुहुन्छ हजुरले, कति धेरै टुटीहरू छन्। अब यसमा चाहिँ हामीले अब हेरिराख्नु पर्दैन, एकदम ठिक छ। अब यसले काम गर्न सुरु गरिसकेको छ, मौरीहरूले आफ्नो काम गर्न सक्यो। र यति रानो मरे पनि उनीहरूले चाहिँ के गरे, आफ्नो काम चाहिँ सुचारू ढङ्गले सुरु गरिसकेका छन्। त्यसले गर्दा तपाईँले पनि यदि मौरीको रानो मरेको छ के गर्ने भन्नुहुन्छ भने अरूको ठाउँबाट ल्याएर हाल्न पनि सक्नुहुनुभयो। त्यो सँगसँगै तपाईँले यदि यसले रानो बनाएको छ छैन भनेर चेक गर्न पनि के गर्ने हजुरले सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ हजुरले प्रष्ट रूपमा यी मौरीहरू धेरै उडिरहेका छन्। यो दिउँसो भएर हो। अब हामी यसलाई बन्द गर्दैछौँ। टुटीसहितको काम गरेको यहाँ हेर्न देख्न सक्नुहुन्छ हजुरले, कति धेरै टुटीहरू छन्। अब यसमा चाहिँ हामीले अब हेरिराख्नु पर्दैन, एकदम ठिक छ। अब यसले काम गर्न सुरु गरिसकेको छ, मौरीहरूले आफ्नो काम गर्न सक्यो। र यति रानो मरे पनि उनीहरूले चाहिँ के गरे, आफ्नो काम चाहिँ सुचारू ढङ्गले सुरु गरिसकेका छन्। त्यसले गर्दा तपाईँले पनि यदि मौरीको रानो मरेको छ के गर्ने भन्नुहुन्छ भने अरूको ठाउँबाट ल्याएर हाल्न पनि सक्नुहुनुभयो। त्यो सँगसँगै तपाईँले यदि यसले रानो बनाएको छ छैन भनेर चेक गर्न पनि के गर्ने हजुरले सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ हजुरले प्रष्ट रूपमा यी मौरीहरू धेरै उडिरहेका छन्। यो दिउँसो भएर हो। अब हामी यसलाई बन्द गर्दैछौँ। बन्द गरिसकेका छौँ, हजुरले देख्न सक्नुहुन्छ। यी भत्काएर पनि हामी पुनः बन्द गरिसक्यौँ। अब अवस्था देखाउँछौँ भने बाहिरको अवस्था पनि देखाउन चाहन्छौँ हजुरलाई। तिनीहरू उडिरहेका छन्, यति धेरै माटो झरै हेर्नुहोस्, यी देख्न सक्नुहुन्छ हजुरले। अब हामी यसलाई चाहिँ ठ्याक्क बाहिर पनि हामी देखाउन चाहन्छौँ। यिनीहरूले यहाँ काम गरेका गरेछन्, हेर्नुहोस् है, यही झ्यालो ठ्याक्कै यसैले काम गरेका गरेछन् यिनीहरू। यसरी उनीहरू काम गरेका गरेछन्। र भित्र हामीले अब ठ्याक्क बन्द गर्छौँ, अलिअलि लिपेर हामी ठ्याक्क बन्द गरिदिन चाहन्छौँ र बन्द गरिसकेपछि यिनीहरूले कन्टिन्यू काम गरेछौँ। फेरि पछि हामी तपाईँलाई केही महिनापछि हामी देखाउने बाचा गर्दै हामी बिदा हुन चाहन्छौँ।